तो तुम काम करते हो वहाँ पे? काम करते हो? आ जाओ, मैं छोड़ दूंगा फिर। कितना दूर है यहाँ से? आ जाओ, बैठा यार। तो भाई, मैं नेपाली में बनाता हूँ वीडियो, तुम समझ में आता है तुम्हें?
आता है। मेरे मतलब एक बहन है मेरी, वो मतलब तुम्हारे इधर नेपाल की वीडियो बहुत डालती है। और मतलब लाइक भी करती बहुत।
अच्छा, लाइक भी करती है। अच्छा, चलो सही है, चलो मिलते हैं। चलो भाइ। त्यो भाइलाई मैले छोडिदिएको, मैले सोचेको ऊ अगाडिसम्म होला भनेको, यहीँसम्म पो रहेछ भने यार। केटीले मलाई झुक्क्यायो नि मजाले। हाँ भाइ, रबिन तामाङ भ्लग्स। पछि पछि। अब यसलाई मैले कसरी के भन्ने अब यार, रोकेर भनौँ भने भएन यार, हेलमेटभित्रबाट बोलेको सुन्दैन, मैले पछाडि हेर भने के।
Hey guys, welcome back to my new vlog। र फाइनली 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 आजबाट मेरो युट्युब सुरुवात भइसक्यो, युट्युब भिडियो, युट्युब भ्लगिङ। तो म आइसकेको छु दुई वर्ष पछाडि। हेर्नु न है, अब 2 वर्ष पछाडि अब के के भइसक्थ्यो होला, किनकि अब अलिकति कामले गर्दाखेरि, अलिकति प्रब्लमले गर्दाखेरि कन्टिन्यू आउन पनि पाएन, बिचमा अलिकति बन्द पनि गर्नु पऱ्यो। त्यसैले अब कोसिस गर्नेछु कन्टिन्यू आउने, कन्टिन्यू भिडियो बनाउने, तपाईँहरूलाई देखाउने छु है। तर म जाँदैछु खाटु श्याम धाम मन्दिर, राजस्थान। यहाँबाट कमसेकम 250 किलोमिटर छ। त मलाई एकदम आशा छ कि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, माया दिनुहुन्छ है, सपोर्ट गरिदिनु होला है, जसरी पनि सपोर्ट गरिदिनु होला। गोप्रो, मोबाइल, चार्जरहरू सबै तयार भइसकेको छ, किनकि यो सब फुल चार्जमा छ अहिले है। यो पावर ब्याङ्क भयो, गोप्रो भयो, अरे माइक वगेरा जे पनि भयो होइन, यिनीहरू एकदम तयार गर्नुपर्छ कि, किनकि लङ टुर जाँदाखेरि चाहिँ एकदम चार्जमा भएन भने चाहिँ अलिक समस्यामा हुन सकिन्छ। त्यसैले फुल चार्ज गरेर निस्केको छु। हस् त अब म बाँकी तपाईँहरूसँग कुरा गर्नेछु रोडमा हिँड्दा हिँड्दा, चल्दा चल्दा होइन। अब अलिक टाइम पनि छैन, 7 बज्न लागिसकेको छ, अब निस्किनु पर्ने हुन्छ, किनकि त्यहाँ 1-2 बजे पुग्नुपर्ने हुन्छ, फेरि भोलि फर्किने हो। 2 दिनको ट्रिप हो, ज्यादा धेर पनि होइन। ल हुन्छ फेरि है त।
फाइनली गाइज, अब म चाहिँ निक्ल्दैछु यहाँबाट खाटु श्याम मन्दिर जानको लागि। लगभग लगभग 250 किलोमिटर छ यहाँबाट है। अब सबैभन्दा पहिला ग्लोभ्स लगाउँ। बिहान बिहान हल्का हल्का चिसो चिसो जस्तो छ के। आजबाट चाहिँ मेरो युट्युबको जर्नी सुरु भइसकेको छ। सबभन्दा पहिला गाडी स्टार्ट गरौँ। स्कुटीले नि यता चाहिँ गाडी भन्ने बानी छ क्या, त्यसैले म नि गाडी भन्छु क्या। ल खाटु श्यामजी, पशुपतिनाथजी रक्षा गर्नु सबैको। ओहो, मजा आउने भयो, मजा आउने भयो। बाँकी तपाईँहरू को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, किनकि तपाईँको रबिन भाइ जाँदैछ दिल्ली टु खाटु श्याम मन्दिर, वो भी सोलो राइड जाँदैछु है म चाहिँ। फेरि अब ग्रुपमा जाने हो भने चाहिँ अब सजिलो हुन्थ्यो, अब सोलो राइड जाँदैछु। अब सोलो राइडमा के हुन्छ के हुँदैन थाहा छैन, भए पनि आफ्नो गन्तव्य पुरा गरेर आउनेछु। बाँकी धेरै खुसी लागेको छ, धेरै वर्ष पछाडि, 2 वर्ष पछाडि मोटो भ्लगिङ गर्नु पाउँदाखेरि। गर्नु त मैले पहिल्यैदेखि नै गरिन्थ्यो, अब किनकि काम धामले गर्दाखेरि यताउता अलिकति काम गर्ने मान्छे भएपछि कन्डिसन मिल्न गाह्रो हुँदो रहेछ, त्यसैले अलिकति मैले बनाउनु पाएन। अब चाहिँ हेर्नेछु, कोसिस गर्नेछु, 100% भिडियो बनाउने कोसिस गर्नेछु, नयाँ नयाँ भिडियो। अब लगभग लगभग लागिन्छ होला मलाई पुग्नलाई 7-8 घन्टा त लागिन्छ यार। अब किनकि अब ननस्टप जानु पाउँदैन, भिडियो बनाऊ यताउता बिस्तारै हिँड होइन, टाइम लाग्छ, गाह्रो हुन्छ, रोक, टाइम टाइममा बस। के गर्ने यार, नेपाली भएर पनि यता आएर भिडियो बनाउनु परेको छ। अब काम यतै हुन्छ, अब नेपालमा बसेर गर्न सकिँदैन केही पनि। अब यहाँ आएपछि चाहिँ अलिकति काम पनि हुन्छ, भिडियो नै बनाउन सकिन्छ। तपाईँहरूलाई थाहा छँदैछ देशको हालत कस्तो छ भनेर। केही छैन, एक दिन राम्रो होला भन्ने आश गरेको छु मैले पनि। अब निस्किँदै निस्किँदा घाम पनि लागिसक्यो, 7 बजिसक्यो बिहानको। यस्तो गाडीहरू हो धधाइदिन्छ क्या यार। जे होस् खुसी लागेको छ, धेरैभन्दा धेरै खुसी लागेको छ। अलिकति मन मात्र हल्का खिन्न भएको एक्लै हिँड्नु पर्दा, किनकि ग्रुपमा हिँड्न मजा र एक्लै हिँड्नको मजा अलिक फरकै हुन्छ। अब ग्रुपमा हिँड्दाखेरि केटाहरू हुन्छ, बोल्न पाइन्छ, रमाइलो गर्नु पाइन्छ। अब एक्लै हिँड्दाखेरि आफू एक्लै बोल, एक्लै हिँड, गाह्रो छ नि। अब यहाँबाट गुडगाउँ, गुडगाउँबाट एमबिएस मल, एमबिएस मल अब कहाँ पुऱ्याउँछ म्यापको भरमा हुन्छ है।
अब म चाहिँ म्यापको भरमा हिँड्दैछु, म्यापले जता जता लान्छ त्यतै हिँड्नुपर्ने हुन्छ। अब यहाँबाट पहिला क्रस गर्नेछु। ओहो, अफरोड छ हो दिल्लीमा पनि, कतै कता अफरोड छ। म यता अलिकति गाउँ जस्तोबाट निस्केर हिँडेको हो क्या। यहाँबाट सिधा जानु पर्यो यार। अब मैले चाहिँ अब घरमा किन तपाईँहरूलाई धेरै कुरा गर्ने, अब मोटो भ्लगिङमा गर्दाखेरि चाहिँ तपाईँहरूलाई नजाराहरू हेर्नु मिल्छ, यसो मैले बोलेको नि मजा आउँछ होइन। त्यही भएर पनि अब जाने कता हो यार, बाटो पनि के हो के हो, कता हो कता हो थाहै छैन भनेको यार। नेपाली भएपछि यार भन्ने बानी चाहिँ सबैको हुने के, मेरो मात्र होइन। मेरो चाहिँ जो रोड ट्रिप छ 2 दिनको लागि मात्र हो, भोलि फर्किने हो। अब पछि पछि नै जाँदै गर होला, किनकि काम पनि गर्नुपर्ने हुन्छ। 2 दिनको लागि मात्र हो चाहिँ। हप्तामा 2 दिन चाहिँ मजाले भिडियो बनाइन्छ, बाँकी दिन 5 दिन काम गरिन्छ। जे होस् खुसी लागेर आएको छ, खुसी खुसी। अब तपाईँहरूलाई अब मेरो युट्युब भिडियो म राम्रो नराम्रो जे पनि हुन्छ म एकदम देखाउने कोसिस गर्नेछु 100%। तपाईँहरू जहाँ बसे पनि, म जुन ठाउँमा बसे पनि म तपाईँहरूलाई यो ठाउँहरू सबै एक्सप्लोर गराउनेछु। तो तुम काम करते हो वहाँ पे? काम करते हो? आज मैं छोड़ दूंगा फिर। कितना दूर है यहाँ से? आज बैठा यार। तो भाई मैं नेपाली में बनाता हूँ वीडियो, तुम समझ में आता है तुम्हें?
आता है। मैंने मतलब एक बहन है मेरी, वो मतलब तुम्हारे इधर नेपाल की वीडियो बहुत डालती है, और मतलब लाइक भी करती बहुत।
अच्छा अच्छा, लाइक भी करती है। अच्छा अच्छा, चलो सही है। त एउटा भाइ मिलेको थियो मलाई, मैले यहाँबाट छोडिदिनु लाग्छ क्या अगाडिसम्म। युपीको रहेछ, कानपुरको। कहाँ तक है? अच्छा यहीं तक है। ओहो, मैंने सोचा तुम बहुत दूर जाना है यार, मैंने सोचा बहुत दूर जा रहे हो तुम। चलो फिर, हाँ चलो मिलते हैं, चलो भाइ। त्यो भाइलाई मैले छोडिदिएको, मैले सोचेको अगाडिसम्म होला भनेको, यहीँसम्म पो रहेछ भने यार। केटीले मलाई झुक्क्यायो नि नमजाले। ए एकछिन है भाइ, एकछिन म जाँदैछु पख यार। नेपाली भाइ जाँदैछ, तिमी किन टेन्सन गरेको राजा? अब चाहिँ गर्मी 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 होला जस्तो छ भने यार। तर मलाई एकदम बाटो कन्फ्युज भयो नि आज यार, आधा घन्टा मेरो लस भयो नि, कहाँबाट कहाँ पुऱ्यायो पुऱ्यायो यार। हाँ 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 भाइ, रबिन तामाङ भ्लग्स, पीछे पीछे। अब यसलाई मैले कसरी के भन्ने अब यार, रोकेर भनौँ भने भएन यार, हेलमेटभित्रबाट बोलेको सुन्दैन, मैले पछाडि हेर भने के। जलिया आ गई, चलो लो जी, फाइनली हामी जयपुर हाइवेमा आइपुग्यो। अब यहाँबाट हामी यसरी घुमेर जानुपर्ने हुन्छ। यहाँ फेरि यस्तो ठाउँ पनि छ कि बाइकहरू अलाउ हुँदैन कि जानलाई। यदि गएको थाहा पाएर पुलिसवालाले समात्यो भने चाहिँ खतरा चलान हुन्छ, 20-25 हजार चलान काटिन्छ क्या। तर के गर्ने यार, 500-600मा च्याप्प छोडिदिइहाल्छ। ए देखो बाइक इन्टु भनेको छ, तर हामी चाहिँ गइरहेको छ यार। यो छ नि तलको सबै टनलहरू क्या यो। पहिला पहिला यता अलि बाटो बनेको थिएन, एकदम जाम हुन्थ्यो। अहिले सब मतलब तलबाट बनाएको छ क्या, बाटोहरू पनि राम्रो राम्रो छ सबै। ल साथीहरू, मेरो चाहिँ पहिलो ब्रेक भयो है। मलाई अलिक गाह्रो भएर यहाँ हिँड्नै सकेको छैन यार। अब एकछिन बस्नु पऱ्यो यतै, एकछिन के हुन्छ आधा घन्टा जति, अनि
हल्का रेस्ट भएपछि जानु पर्ला। बाँकी मेरो स्कुटी एकदम ओके भएर चाहिँ दिल्लीबाट यस्तो सेटअप भएर आएको छ क्या। अब एक दिनको लागि हो, ब्याग चाहिँ नर्मल छ, एउटा दुइटा कपडा छ, ऱ्याङ्कोट बोकेर छ। ए ल जी ल।
ल अब निस्किने बेला भयो, हल्का पेटमा सन्चो होला होला जस्तो भयो है। लगभग लगभग बसियो तपाईँको 1 घन्टा जस्तो बसियो यार। बाटो त राम्रो छैन भन्थ्यो, राम्रै रहेछ बाटो त यार। नै अब रुट पनि दुई तिनवटा हुन्छ नि त जानलाई, जाने रुटहरू अब एउटा मात्र हुँदैन, दुई तिनवटा हुन्छ। मैले चाहिँ अरू अरू यो रुटबाट गएको देखेको थिएँ क्या, बाटो अलिकति नराम्रो पनि देखेको थिएँ। खै मलाई त यस्तो के लागेन, बाटो त धेरै राम्रो छ। अब चाहिँ हल्का हल्का ठिक भयो होला जस्तो भयो है, एकदम फुल्ली जोस आयो अब चाहिँ साले। भ्यास कि टाङ यार, किन पेट दुखेको त यसरी यार, जाँदा जाँदा पनि यार यसरी पेट दुख्ने हो यार भाइ। म भने झन् यार यसरी दुःख गरी गरी हिँडिरहेको छु, तिमी भने चाहिँ मलाई एकदम परेसान गर्न आउँछ यार, यसो नगर है भाइ। आफूले आफूलाई भनेको है फेरि। ओहो आउँदैछु आउँदैछु श्याम बाबा, आउँदैछु म तपाईँलाई दर्शन गर्न आउँदैछु है। वाह कति राम्रो नजारा छ क्या यहाँनिर, हेर्नु न यार। दिल गार्डन गार्डन भइरहेको छ कि मेरो यो ठाउँ देखेर के। अब बाटो चाहिँ खासै राम्रो छैन भन्ने सुनेको थिएँ मैले, अब हेर्दै जाउँ कस्तो हुन्छ। मैले साथीहरूलाई भनेको थिएँ बाटो अलि ठिक छैन भन्दै थियो। यस्तै बाटो हुनुपर्छ क्या जहाँ पनि, अलिक मजा आउँछ क्या। गड्डागुड्डी भयो भने स्कुटीलाई चाहिँ एकदम गाह्रो हुन्छ यार। मेरो अरूभन्दा पनि यो जुन मोबाइलको यो होल्डर छ यो अलिकति कमजोर छ क्या, त्यो बनाएको हो नि त मैले आएर त्यो इमर्जेन्सीमा गरेको, अलिक कमजोर छ, गड्डागुड्डीमा चाहिँ अलिक गाह्रो छ। ओहो गाडीहरू यस्तो भएको छ कि लास्टै खतरासँग भएको छ क्या यिनीहरूले ठाउँ पायो भने यार। ट्रकहरू त बिस्तारै भगाउँछ, लोडिङ गाडी हुन्छ होइन, तर यो गाडी बसहरू चाहिँ धेरै स्पिड भगाउँछ यार। त्यही भएर एकदम आफू नै जोगेर हिँड्नुपर्ने हुन्छ क्या। ओहो नदी आइपुग्यो है, नदी कुन चाहिँ नदी हो यो? एउटा नदी क्रस भयो होइन। म यही बाटोहरू जानुपर्ने भनेको, बाटो त सिङ्गल सिङ्गल छ। ओ जयपुर सिधा अगाडि देखाइरहेको छ यार, के हो यस्तो यो? ए यो नदी भएर नि यो वान वे गरेको होला क्या सायद। ए हाम्रो पानी लिनु पऱ्यो पहिला, पेटमा दर्द मार्यो, कहाँबाट ओर्लिनु खै, ओर्लिने ठाउँ नै छैन ह्या तेरि। अगाडि गएर लिनु पर्ला अब। ओहो यस्तो खेतको नजारा हुन्छ नि यतातिर, यो चाहिँ मलाई लास्टै मनपर्छ यार। हेर्नु न यस्तो हरियाली पुरो देखिएको छ क्या। अब यहाँ रोड भयो यता भयो क्या, इन्डियातिर चाहिँ गाउँ गाउँमा यस्तै देखिन्छ प्रायः जस्तो। धेरै राम्रो छ ल, भेरी गुड। तर यार मलाई धेरै गाह्रो बनाइरहेको छ क्या, बोल्नै सकेको छैन, तर पनि कोसिस गर्दैछु, हिँड्दैछु। त्यही ठुल्ठुलो गाडीहरू आउँछ कि पछाडिबाट पनि यार। अब यिनीहरूलाई ओभरटेक गरेर म जानै मिल्दैन, अब यिनीहरूलाई बाटो छोड्नुपर्छ क्या। ट्रकको बिचमा घुस्यो भने त एकदम गाह्रो हुन्छ। म एकदम डर लाग्छ क्या ट्रक बसहरूको अगाडि पछाडि हिँड्नुलाई, या त अगाडि हिँड्छु या त धेरै पछाडि हिँड्छु क्या। बाटो छोडेर ल। फेरि यस्तो भएको छ खाली गाडीहरू।
पछाडि चाहिँ यहाँ पुरै खेत छ कि, हेर्नु न यहाँ राम्रो छ नि। फेरि पनि एकचोटि रेस्ट भइसकेको छ। लास्टै कम्मर दुख्यो यार बस्दा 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 बस्दै। यो ट्र्याक लगाएर आएको होइन, यो ट्र्याकले अलिकति यो फिस्लिने के यो सिटमा, त्यो प्यान्ट लगाउनु पर्ने रहेछ, पुरा दुखिरहेको क्या पछाडि। अब त्यहाँ हेर्नु न पारी जो त्यो पहाड छ नि पहाड, त्यो पहाड यहाँबाट देखिरहेको छैन, मैले उतैदेखि देखेको। अब यहाँसम्म पुरै पहाड छ है, यो पहाड कहिले पनि भेट्दैन कि, हामी यता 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 गइरहेको छ कि। अब लगभग लगभग पुग्नु लाग्यो म पनि, त्यस्तै छ होला, बाँकी 75-80 किलोमिटर बाँकी छ, पुगिन्छ होला 1-2 घन्टामा। अब बाँकी मेरो यो गोप्रो पनि चार्जमा नभएर यसलाई अब चार्जमा राखेको छु, कमसेकम 10-15 मिनट लाग्छ यसलाई चार्ज हुनलाई। अनि स्कुटी पनि गरम भयो कि, योपालि चाहिँ धेरै चलाएँ मैले। बाँकी सबै ओके रिपोर्ट छ, टायर बायर टाइम टाइममा चेक पनि गर्नुपर्छ यसलाई, धेरै राम्रो हुन्छ होइन। ल फेरि पनि रेस्ट गरेर म निक्लिसक्यो यहाँबाट। अब आधा घन्टा चाहिँ ब्रेक लिएको थियो, किनकि यो स्कुटी नै अब धेरै अब चलाउनु मिल्दैन क्या नन स्टप। त्यस्तै 50-60 किलोमिटर चलाएपछि 15-20 मिनटसम्म यसलाई रेस्ट दिनुपर्छ क्या, होइन भने फेरि फुक्छ चाँडै नै, इन्जिन फुक्छ अनि बिग्रिन्छ। जहिले पनि तपाईँहरू लङ टुर जहाँ पनि जानुहुन्छ भने अब पहाडतिर चाहिँ स्कुटीहरू चलायो भने चाहिँ नन स्टप 30-40 किलोमिटर चलाएपछि चाहिँ अलिकति रेस्ट गर्ने गर्नुहोस् तपाईँहरू। बाइकहरू चाहिँ चल्छ तर स्कुटी अलिकति गाह्रो हुन्छ क्या, सानो इन्जिन हुन्छ बिचरा तर पनि भाग्छ। चलो त्यो पहाडलाई मैले कति भइसक्यो देखेको यार, अब त्यो दिल्ली क्रस हुन साथ हरियाणादेखि देखेको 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 छ क्या, तर त्यो पहाडमा म पुग्नै सकेको छैन क्या। अब लगभग लगभग धेरै बाँकी छैन, 70-80 किलोमिटर हो, अब पुगिन्छ चाँडै, मान के चलो 2 घन्टा चाहिँ लगाएर पुग्छ। अब धेरै टाइम त लाग्दैन, बिस्तारै जानुपर्छ। एकचोटि यहाँ रोकेर हेर्नु पऱ्यो यार। असली मजा भनेको यो रहेछ ल। आहा कति राम्रो भ्यू यार, यही देखो। ल ठिक छ ठिक छ, धेरै राम्रो राम्रो छ यार, राजस्थान एकदम राम्रो छ, खुसी लाग्यो यार। यस्तो अफरोडिङमा यो गाडीले कस्तो पेलेर आएको के। यो आरजे भनेको चाहिँ यो राजस्थान, डिएल भनेको दिल्ली, बनाइन्छ सबै बिल्ली, हिँड्छु म हल्ली हल्ली गल्ली गल्ली। कहिलेकाहीँ ऱ्याप पनि हान्नुपर्छ क्या यस्तो रोड आएको बेलामा त यार। ओ my God, के हो भाइ यस्तो के हो? बहादुर आएपछि त बाटो छोड्नुपर्छ नि यार। यो my God. बाँकी यार यस्तो सानोतिनो रोडहरूलाई खराब भन्नु मिल्दैन यार। हाम्रो नेपालमा नेसनल हाइवे पुरा खराब हुन्छ, 200 किलोमिटर हिँड्नलाई 2 दिन लाग्छ। मान्नै पर्छ, नेपाल सरकारलाई मान्नै पर्छ। ल अफ रोड 10 मिनट जति हिँडियो, अब फेरि राम्रो रोड आयो। हावा यति चलिरहेको छ कि हावा, मौसम यस्तो बढिया छ कि मौसम चाहिँ, मौसमलाई मान्नै पर्छ यार। आसमानमा हेर्नु न यस्तो राम्रो बादल छाइरह, तल म दौडिरहेको छु रबिन भाइ। यो फेरि सिधा रोडमा जति दौडाए पनि दौडाएको जस्तै लाग्दैन यार। अब हाम्रो त दिल्लीतिर अब हिँड्यो भने चाहिँ फेरि धेरै स्पिड जस्तो लाग्छ क्या। अब हाइवेमा हेर्नु न यहाँ 60-70 मजाले भागिरहेछ, भए पनि के ऊ भएको छैन क्या। कस्तो पेलेर आउँछ गाडीहरू यार, डराइ डराइ हिँड्नुपर्ने हो, यस्तो पनि हुन्छ। यता ठुल्ठुलो ट्रक चाहिँ हिँडिरहेको छ यहाँ। ल साथीहरू, मेरो तिस्रा ब्रेक हो है। अघि बाटोमा रोक्यो, ढाबामा रोक्यो, अब यहाँ चाहिँ मेरो तिस्रा ब्रेक। म चाहिँ टोल ट्याक्स अगाडि होइन, अनि टोल ट्याक्स भन्दा अहिले यता आएर बसेको छु कि। अब गाडी यहाँ छ आफ्नो, अब यता जाने हो। अगाडि पहाड देखिरह होला तपाईँहरूले होइन। माथि हेर्नु मौसम यस्तो दामी छ क्या यार, कस्तो लोभ लाग्ने मौसम छ भने। अब एकछिन रेस्ट गर्छु अनि जानु पर्ला। हेलो जी, फेरि पनि आधा घन्टाको ब्रेक लिएर अब हिँड्नेछु यहाँबाट आफ्नो गन्तव्यको तर्फ। पेटले लास्टै दुःख दियो क्या अरूभन्दा पनि यार सालालाई। अब आफ्नोतर्फ जाने हो।
अगाडि जो पहाड देखेको छ नि, कस्तो मजा लागेर आएको छ कि त्यो यार। के गर्नु यार, यस्तै छ दुनियाँ भुँडी सुनिया। ओहो, यो झर्ला भने टेन्सन लाग्यो कि अरू भन्दा पनि यार। सही टाइममा आइपुगेछ क्या, म आएको थियो क्या आज। योभन्दा 3-4 दिन अगाडि आएको भए पानी परेर एकदम किचड थियो के जता पनि के। अब माथितिर बाढ जाने पहाडतिर, अब तराईतिर डुबान हुने भएको थियो के। त्यही भएर म अस्ति नै आउनु लागेको थियो, योभन्दा एक हप्ता अगाडि नै। अनि फेरि यो पानीले गर्दा क्यान्सल गरेर एक हप्ता पछाडि आएको हो क्या म। सायद यो माथितिर नै घुम्ने ठाउँ होला के, जहाँसम्म मलाई लाग्छ। रमाइलो होला माथितिर पनि यार। दुई दुई वर्ष पछाडि फेरि पनि मोटो भ्लोगिङको सेटअपमा आउँदा चाहिँ खुसी लागेको छ। त्यतिखेर मैले हिन्दीमा बनाउँथेँ, अब हिन्दीमा अलि मलाई मजा लागेन, कम्फर्टेबल नै भएन। त्यही भएर म नेपालीमा सुरु गरेको। नेपालीमा अब अलिकति आफूले बोल्न जान्छ होइन, हरेक चिजहरू थाहा हुन्छ, कुराहरू गर्नु पाउँछ। हिन्दीमा चाहिँ अब ठाठाडो बोलिने क्या, आफूले आदत नपरेको भएर क्या। ल मैले चाहिँ हाइवे छोडेँ। अब यो सानो बाटो रहेछ। अब यहाँबाट चाहिँ बाटो अलिक खराब खराब जस्तो लाग्यो क्या। यताबाट जानुपर्ने चाहिँ यहाँबाट अझ 60 किलोमिटर टाढो रहेछ। कुनै बेलामा म्याप हेर्दा पनि कन्फ्युज हुन्छ के, कहिले नगएको ठाउँमा फेरि पनि एकचोटि सोद्धाखेरि राम्रो हुन्छ के। ल अब यो जङ्गलै जङ्गलको बाटो हो कि के हो यार। यो पहाडलाई मैले दिल्लीदेखि देखेको, अहिले आएर मिल्यो है, खुसी लाग्यो। ओहो एकदम राम्रो यार ठाउँ, एकदम राम्रो, फर्स्ट क्लास यार। हरियाली, पुरा हरियाली देखो। तर म चाहिँ जहाँ जाँदा पनि मलाई केही उयो नै लाग्दैन के, डर नै लाग्दैन के। जहाँ पनि गइदिन्छु, जहाँ पनि, बस आफूलाई जाने मन हुनुपर्छ, म चाहिँ गइदिन्छु के। अब साथीभाइहरूले भन्यो भने साथीभाइहरू जान्छ, अब गएन भने एक्लै हिँडिदिने हो कि म चाहिँ फेरि त्यस्तो टाइपको मान्छे हो क्या। चलो चलो ठिकै ठिकै। यहाँबाट क्रस। किधर से? ए यता बाटो रहेछ। ए पुरै बाटो त खत्तम छ यार यता भित्रतिर त यार। अगाडिसम्म यस्तो भयो भने त भयो भाइ, 5 बजे पुग्छ बेलुकाको। आम्मामामामा, जति ठाउँ हेरे पनि क्यामेरा बन्द गर्नु मन नलाग्ने के। के गर्नु यार, चाँडै ब्याट्री सकिन्छ, फेरि तनाव हुन्छ, भिडियो बनाउन पाउँदैन। यदि साथमा कोही साथीहरू भएको भए भने फोटोहरू यस्तो राम्रो राम्रो खिच्नुहुन्थ्यो यहाँ। अब फोटो खिच्ने मान्छे नै छैन, अब आफूले सेल्फी खिचेर बसेर भएन। गाह्रो छ नि हो, गाह्रो छ। अब चाँडो पुगिन्छ भन्ने लागिरहेछ। हुन्छ नै हुन्छ क्या, जस्तो हामीले भिडियो बनाएर बनाउँदै हिँडेपछि 2-3 घन्टा लेट नै हुन्छ। रोक्यो, यताउता भिडियो बनाऊ, बस्यो, गर्दा गर्दै टाइम गएको थाहै हुँदैन के। बाटो चाहिँ पुरा जङ्गल एरिया रहेछ यार यो, राम्रो छ हो। अरूभन्दा पनि गड्डागुड्डी देखेर चाहिँ डर लाग्छ मलाई धेरै। आयो भने त आइहाल्यो नि, फेरि झ्याममा हानिदिइहाल्छ। यो खाटु श्याम मन्दिरको यो आसपासको एरिया हो होइन। यो होटलहरू, यो पूजाको सामानहरू सबै यहाँ मिल्छ। सो गाइस फाइनली म आइसकेको छु खाटु श्याम मन्दिर। त कमसेकम मलाई लाग्यो आउनलाई 5-6 घन्टा। त बिहान 7 बजी हिँडेको, अब अहिले बेलुकाको 3-4 बजी आइपुग्यो है। अब कति घन्टा लाग्यो आफू सोध्नु। बाँकी यता हेर्नु सबै रुम यस्तो छ होइन। मेरो म बस्ने रुम, यसको पनि 1000 रुपियाँ, 1000 रुपियाँ छ होइन एक दिनको लागि। बाँकी मोटो भ्लोगिङ गर्दाखेरि के के लानुपर्छ हेर्नु, यहाँ यति दुनियाँभरको सामान लानुपर्छ कि। अब यता हेलमेट छ, यता ब्याग स्याग सब यसरी खोलेको हुन्छ, चार्जर त्यहाँ राखेको छ, अर्को गोप्रो चार्ज गरेको छ। त म त धेरै थाक्यो आउँदा आउँदा बाटोमा। त आजलाई यति नै भन्नु पर्ला है। अब भोलि फेरि भेट्नेछौँ अर्को भिडियोमा।
अब भोलि जान्छु म यहाँबाट सिधा मन्दिर जान्छु, पूजासुजा गरेर एकछिन यताउता हेर्छु, घुम्छु, अनि त्यस पछाडि फेरि दिल्ली फर्किन्छु, किनकि अब टाइम धेर छैन। भोलि चाँडो बिहानको 5-6 बजे उठेर फटाफट मन्दिर जानुपर्ने हुन्छ। त्यसैले ल हस् त फेरि तपाईँहरू खुसी रहनु होला, राम्रोसँग बस्नु होला। अब भिडियोको मन पऱ्यो भने लाइक गरिदिनु होला, किनकि अलिकति तपाईँहरू लाइक गऱ्यो भने मेरो मोटिभेसन मिल्छ। सुरु सुरुमा अलिकति सपोर्ट चाहिन्छ, त्यसैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्नेछु। फेरि नेक्स्ट भिडियोमा भेट्नेछु तपाईँहरूलाई। तो बाई बाई, गुड नाइट,